यति बेला सुर्खेत लगायत आसपासका जिल्लाहरूमा पानी परिरहेको अवस्था छ। अस्ति साँझ हावाहुरी सहितको पानी परे पछाडि सुर्खेत लगायतका आसपासको मौसम भने बदलिएको अवस्था छ। यो मौसमको अवस्था कहिलेसम्म यस्तो रहन्छ, हामी मौसमविदसँग कुराकानी गर्दैछौँ र यो मौसमले कुन कुन क्षेत्रहरू प्रभावित गरिरहेको अवस्था छ र त्यस्ता क्षेत्रहरूमा कस्तो सावधानी अपनाउने भन्ने विषयमा कुराकानी पनि हामी जोड्नेछौँ। हामी मौसमबारे जानकारी लिनका लागि 11:55 मा कल गर्दैछौँ। मौसमविदले यो मौसम कहिलेसम्म यस्तो रहन्छ भन्ने विषयमा के भन्नुहुन्छ त?
मेरो नाम बिनु महर्जन हो, मौसम।
यो अहिले चाहिँ अलिकता सुर्खेत लगायत कर्णाली प्रदेशको मौसममा चाहिँ अलिकता पानी परिरहेको अवस्था छ। यो अवस्था चाहिँ कहिलेसम्म रहन्छ र यसमा चाहिँ अरू थप केही सम्भावनाहरू केही छ?
हजुर, अहिले चाहिँ यो विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ यो मेघगर्जन चट्याङसहित अनि हावाहुरीसहित बादल पानी पानी बादलहरू चाहिँ छन् होइन। त्यही भएर पनि वर्षा भइरहेको अवस्था छ यी प्रदेशहरूमा चाहिँ।
हजुर।
अहिले चाहिँ अब केही समयपछि चाहिँ यो सिस्टम चाहिँ यो प्रणाली चाहिँ बिस्तारै पूर्वतिर सर्ने, कमजोर हुँदै पूर्वतिर सर्ने चाहिँ देखिन्छ। त्यही भएर केही टाइमको लागि चाहिँ पानी पर्न चाहिँ अलिक कम हुने चाहिँ सम्भावना चाहिँ रहन्छ सुर्खेतको लागि। तर त्यस्तो भन्दै गर्दाखेरि चाहिँ फेरि पश्चिमबाट चाहिँ अर्को एउटा चाहिँ प्रणाली चाहिँ अब विकसित भएर सुदूरपश्चिमतिर चाहिँ अब आउन लागेको जस्तो चाहिँ देखिन्छ होइन।
ए हजुर।
त्यसको कारण चाहिँ केही बेर मौसम खुले तापनि पछि चाहिँ फेरि बादलहरू बढ्ने अनि वर्षाको सम्भावना चाहिँ फेरि पछिको लागि पनि हुन्छ।
भनेको पछिल्लो वायुले चाहिँ कहिलेसम्म प्रभाव पार्ने देखिन्छ दिनका हिसाबले कुरा गर्दा?
हजुर, अब यो प्रणाली चाहिँ अब यस्तो 3 दिन 4 दिनसम्म रहने प्रणाली चाहिँ होइन। अब यो रातिबाट विकसित भएर पूर्वतिर सर्दै कमजोर भएको जस्तै अब आउने प्रणाली पनि केही घन्टा रहने अनि बिस्तारै कमजोर हुने जस्तो चाहिँ देखिन्छ होइन।
हजुर।
तर अब पानी अब भोलि पर्सिको लागि कुरा गर्नु पर्दाखेरि चाहिँ यसरी नै यो प्रणाली हुन्छ नि, यस्तो यो पश्चिमबाट पूर्व सर्ने जस्तो छोटो समयको लागि हुने प्रणाली चाहिँ फेरि भोलि पनि विकसित हुने अनि वर्षाको सम्भावना चाहिँ भोलिको लागि पनि देखिन्छ सुर्खेतको लागि चाहिँ।
ए
आज बन्ने अनि त्यो पानी पारेर कमजोर हुने प्रणाली फेरि भोलिको लागि भोलि नै प्रणाली बन्ने अनि त्यस्तोवाला सिस्टम चाहिँ बन्ने जस्तो चाहिँ देखिन्छ।
ए त्यस पछाडिको कुराकानी गर्दाखेरि चाहिँ अलिकति मौसम सफा हुने अवस्था आउँछ त्यसपछि?
त्यसपछिको कुरा गर्नु पर्दाखेरि पनि अबको 2-3 दिन 3 दिनसम्मको हामी बुलेटिनहरू जारी गर्छौँ। 3 दिनसम्मको यो मौसम हेर्दाखेरि पनि त्यस्तो पुरै खुल्नेवाला हुन्छ नि, पानी नै नपर्नेवाला मौसम चाहिँ रहँदैन।
ए हजुर हजुर।
आज अब भोलि पनि पानी पर्ने, पर्सिलाई चाहिँ अलिकति कम पानी पर्ने सम्भावना त रहन्छ, तर पर्सि पनि यस्तो नै प्रणाली विकसित भएर हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना चाहिँ, क्षणिक खालको पानी पर्ने सम्भावना चाहिँ देखिन्छ।
उहाँसँगको कुराकानी पछाडि अब यो मौसम करिब आज, भोलि र पर्सिसम्म पनि केही रूपमा सक्रिय हुने जस्तो सम्भावना देखियो। अब यो अवस्थामा सुर्खेत जिल्लाका वासीहरूले कस्तो खालको सावधानी अपनाउनु पर्छ होला भन्ने विषयमा हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत हेत प्रसाद पौडेलसँग कुराकानी गर्दैछौँ। उहाँ विपद शाखाको प्रमुख पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ।
सुर्खेत जिल्ला विपदको हिसाबले प्रत्यक्ष त धेरै जोखिम नदेखिए पनि केही जोखिम छ।
हजुर
पहाडी क्षेत्रहरू जो पहिरो जाने जोखिममा रहेका छन्, पहाडी क्षेत्र र विशेष गरी कर्णाली र भेरी नदीले फेरो हालेको हुँदाखेरि कर्णाली र भेरी नदीको किनाराका बस्तीहरू चाहिँ बाढीको जोखिममा रहन्छन्।
हजुर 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 हजुर
र अब चट्याङको कुरा त कति बेला हुन्छ भन्नै सकिन्न, कुन ठाउँमा हुन्छ भन्नै सकिन्न।
हजुर
र अब वर्षायाम सुरु हुने समय भएको हुनाले वर्षाको समयमा अलिकति सतर्क हुन जरुरी छ र विशेष गरी नदी किनाराका बस्तीहरूले पानी अलि बढी परेको बेलामा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ। र त्यस्तै गरी पहिरो जान सक्ने जोखिममा रहेका बस्तीमा भने निरन्तरको वर्षा, एक दिन डेढ दिन जति वर्षा भइराख्ने, त्यसपछि हल्का घाम लाग्ने, त्यसपछि सानो सानो पानी पर्ने, त्यस्तो टाइपको भयो भने पहिरो जाने चाहिँ जोखिम बढी हुन्छ।
हजुर।
अब त्यस्तो अवस्थामा चाहिँ जोखिममा रहेका घर परिवारले अलि सजगता सतर्कता अपनाउनु जरुरी हुन्छ।
जस्तो अहिले पनि निरन्तर पानी परिरहेको अवस्था छ होइन, जस्तो सुर्खेतको भ्यालीकै कुरा गर्दाखेरि पनि डुबान क्षेत्रको बासिन्दाहरूले पनि केही सावधानी अपनाउनु पर्ने अवस्था आउँछ कि अथवा के पर्दैन, के छ?
यत्तिकै पानीले त खासै सुर्खेत डुबान चाहिँ हुँदैन।
हजुर।
अब सुर्खेतमा डुबान हुनलाई त अलि ठुलो ठुलो वर्षा हुनुपर्छ।
हजुर।
यो पानीले खास त्यस्तो असर गर्दैन। यो त खडेरी पछिको पानी न हो, जमिनले पनि धेरै सोस्छ।
हजुर।
वर्षायामकै यत्तिकै पानीले पनि बढी क्षति गर्छ भने यो खडेरीकोमा यो पानी अलिकति धेरै सोस्ने भयो हुनाले यसले चाहिँ खास क्षति नगर्ला यत्तिको पानीले चाहिँ।
तपाईँको भनाइअनुसार चाहिँ अलिकति पहिरोको जोखिममा रहेका बस्तीहरू चाहिँ अलिकति सचेत हुनु पर्यो भन्ने नै हो, होइन सर?
एकदम पहिरोको, विशेष गरी सडक निर्माणले पनि अलिकति पहिरोको जोखिम बढाएको छ।
हजुर।
विभिन्न ठाउँहरूमा सडक निर्माण गर्दाखेरि डोजरहरूले खनेको छ। त्यो जमिनको सतह पनि स्लोपहरू अलिक ठाडो बनाएको छ कि त्यसले गर्दाखेरि बस्ती जाने जोखिम छ।
हजुर हजुर।
र सडकको छेउ किनारमै घरहरू बनाउने प्रवृत्ति पनि छ हाम्रो चाहिँ।
हजुर।
बाटोको नजिकै घर हुने, त्यहीँ चाहिँ डोजर लगाइराखेको हुने, सानो सानो पहिरोले पनि क्षति हुनसक्छ। अलिक सजगता चाहिँ अप्नाउनुपर्छ।
यो कुराकानी पछि पक्कै पनि पहिरोको जोखिममा रहेका घरहरूले, बस्तीहरूले एउटा सावधानी अपनाउनु पर्ने कुरा त छँदैछ। त्यसै गरी खोला किनारमा रहेका बस्तीहरूले पनि सावधानी अपनाउनु पर्ने बेला भएको छ। र हामीलाई प्राप्त सूचना अनुसार कर्णालीका विभिन्न राजमार्गहरूमा पनि बाटोहरू अवरुद्ध भइरहेको सूचना हामीलाई प्राप्त भएको छ। यदि तपाईँ पनि यात्रा गर्दै हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालयमा फोन गरेर तपाईँको रोडमा पहिरोको सम्भावना छ कि छैन अथवा बाटोको अवस्था कस्तो छ भनेर बुझेर तपाईँले यात्रा गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।